नमस्कार, म सुमित्रा न्यौपाने, जनज्ञानज्योति माध्यमिक विद्यालय, कोहलपुर 1 कौशिला नगरको प्रधानध्यापक। म 62 सालदेखि माध्यमिक तहमा पढाउँदै आएको छु। अहिले 2 वर्ष करिब करिब हुँदैछ म प्रधानध्यापक भएको। अहिले चाहिँ अलिक फरक अनुभव हुने रहेछ। शिक्षक हुँदा र प्रधानध्यापक हुँदाको जिम्मेवारी चाहिँ थोरै फरक हुने रहेछ। अहिले चाहिँ कस्तो भने आफ्ना मातहतका शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू सँगसँगै लिएर हिँड्दाखेरि एकातिर गर्विलो महसुस हुने भने अर्कोतिर धेरै चुनौतीहरू, धेरै एब्स्ट्राक्टहरू बिचमा आउने रहेछन्। तर पनि ती समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढेका छौँ। राम्रो टिम छ हाम्रो, 23 जनाको टिम छ। त्यसमध्ये 17 जना हामी महिलाहरू नै छौँ। सबैको सहकार्यमा हामी अगाडि बढेका छौँ। अपेक्षा छ अझै राम्रो बनाउन सकौँ। अब भन्न जति सजिलो छ त्यो काम गरेर देखाउन त गाह्रै छ होइन। महिला हुनुका पछाडि चुनौती धेरै छन्। हाम्रो पितृसत्तात्मक सोच छ, हाम्रो अभिभावक, हाम्रो जति पनि कम्युनिटीका अलिक उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई सुरुमा अलिकति फरक नजरले हेर्नुभयो, गर्न सक्दैन कि होइन, विद्यालयमा अप्ठ्यारो हुन्छ कि, विद्यालय बिग्रिने हो कि भन्ने चाहिँ उहाँहरूलाई शङ्का थियो। अहिले त्यस्तो छ जस्तो लाग्दैन, विद्यालय राम्रोसँग रनिङ भएको छ। यसले पनि आफूले नेतृत्व गरेको विद्यालय सबै साथीहरूको सहकार्यमा अगाडि बढेको छ भन्ने लागेको छ। कहीँ न कहीँ अप्ठ्यारो त भइहाल्छ, तर पनि त्यो अप्ठ्यारोलाई चिर्नु, त्यो चुनौतीलाई सामना गर्नु, त्यो हाम्रो आफ्नो क्षमता प्रदर्शन गरेर देखाउने कुरा हो जस्तो लाग्छ। कस्तो हुने रहेछ भने पुरुष प्रधानध्यापक हुँदा र महिला हुँदा थोरै फरक त हुन्छ। यो मानवीय संवेदनाका कुराहरू पनि हुँदो रहेछन्। महिला संवेदनाले थोरै प्रभाव पार्ने रहेछ। उद्दण्ड विद्यार्थीहरू पनि महिलाको नजिक पर्दाखेरि महिला नेतृत्व छ भनेपछि अलिक फरक किसिमले व्यवहार गर्ने गरेको पाएँ मैले। अनि अन्यत्र जाँदा अथवा हरेक गतिविधिमा सक्रिय भएर जाँदाखेरि पनि आफूले लगेका गतिविधि, आफूले लगेका क्रियाकलापहरू समाजले त्यति सजिलै रिजेक्ट गरे जस्तो त लाग्दैन। आफूले अब कति तर्क दिन सकिन्छ, कसरी कुरा गर्न सकिन्छ, आफूले त्यो समस्याको समाधान गर्नका लागि के के बाटोहरू अपनाइएको छ, मैले के गर्न सक्छु भनेर अगाडि बढेको छु, त्यसले गर्दा पनि प्रभाव पार्ने रहेछ। त्यति धेरै अप्ठ्यारो भएको छैन। मेरो विद्यालय राम्रो भएको छ, राम्रो हुँदै गएको छ। हाम्रो टिम सक्रिय टिम छ र यो सक्रिय टिमले विद्यालयलाई राम्रो नै बनाएको छ, परिवर्तन भएकै छ। विद्यालयलाई राम्रो बनाउने रहर छ, एकदमै धेरै रहर छ। अब कसरी राम्रो बनाउने भनेर धेरै कुराहरू हामी खोज्दै पनि हिँडेका छौँ। विभिन्न राम्रा विद्यालयहरूको अध्ययन अवलोकन पनि गरिरहेका छौँ। सबभन्दा पहिला त विद्यार्थीको सिकाइ उपलब्धि बढाउनुपर्छ। सिकाइ उपलब्धि बढाउनका लागि विद्यार्थीको सम्पूर्ण कुरा पुरा हुनुपर्छ। अब त्यहाँनिर शिक्षकदेखि लिएर व्यवस्थापन, भौतिकदेखि लिएर हरेक कुराको व्यवस्थापन गर्न जरुरी छ। विद्यार्थी सङ्ख्याको आधारमा शौचालय, खानेपानी लगायतका प्रविधियुक्त कक्षा कोठा व्यवस्थापन गर्न सकेका छैनौँ।